नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु।
त्यसरी हिँड्न मिल्ने बनाउनु पर्यो क्या, आउनु बस्न मिल्ने। सीता म्याम हेर यहाँ आउनुभयो, कुर्सी नछोडिकन।
म कार्यक्रम प्रस्तोता काठमाडौँ जिल्ला सचिव सपना भट्टराई। अब सर्वप्रथम त धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै अब म कार्यक्रमलाई ढिला नगरिकन अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षको भार वहन गरिदिनु हुनको लागि काठमाडौँ जिल्ला अध्यक्ष श्री भूपेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेहा केन्द्रीय अध्यक्ष श्री सुनिता लाखोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति नेहा केन्द्रीय निवर्तमान अध्यक्ष श्री अरुण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेहा केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री नरेन्द्र बहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेहा केन्द्रीय महिला उपाध्यक्ष श्री जया पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेहा केन्द्रीय सचिव पूर्व काठमाडौँ जिल्ला अध्यक्ष श्री राजु भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सचिवज्यू आउँदै हुनुहुन्छ होला, महासचिवज्यू आइपुग्नु भएपछि उहाँलाई आसन ग्रहण गराउँला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति नेहा केन्द्रीय कोषाध्यक्ष श्री मिना पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति नेहा केन्द्रीय सदस्य श्री राज गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु, सायद उहाँ आइपुग्नु भएको छैन।
यहाँ त तल मिल्न मिलेको उतै मिल्ने
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति केन्द्रीय सदस्य श्री सोभिता पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति केन्द्रीय सदस्य श्री मनिष कुमार साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँबाट चाहिँ देखियो कि
यसै गरी केन्द्रीय सदस्य श्री रामप्रसाद पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति आग्रह गर्दछु, सायद आइपुग्नु भएको छैन। यसै गरी अतिथिकै आसन ग्रहणको निम्ति केन्द्रीय सदस्य श्री रन्जु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति केन्द्रीय सदस्य श्री अक्षय कुमार शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँ पनि आइपुग्नु भएको छैन। यसै गरी हामीसँग ललितपुर जिल्ला अध्यक्ष श्री विकास श्रेष्ठज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति काठमाडौँ जिल्ला सल्लाहकार श्री शिव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निम्ति काठमाडौँ जिल्ला उपाध्यक्ष श्री चित्रकला दुवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिव पोखरेल सर होइन?
काठमाडौँ जिल्ला कोषाध्यक्ष श्री करुणा आर्सीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी काठमाडौँ जिल्ला सदस्य श्री किरण पङ्गेनीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी सदस्य श्री सीता थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी टङ्कराज राजवाटज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी किर्तिपुर उपसमिति संयोजक श्री मोहन कुमार महर्जनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अरू उपसमिति अनामनगर उपसमिति संयोजक श्री सीता केसीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै बुद्धनगरबाट आउनुभएको सहसंयोजकज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी बानेश्वरबाट आउनुभएको गीता म्यामलाई, हजुरकै नाम गङ्गा कार्की म्यामलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको निम्ति सीता म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हजुर।
यसै गरी हाम्रा अतिथिज्यूहरूलाई
म सर हामीले नि गरौँ न, गरेको हुन्छ कि
स्वागत गरिदिनु हुनको लागि काठमाडौँ जिल्ला उपाध्यक्ष श्री चित्रकला दुवालीज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हाम्रो यस नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले नयाँ नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित उपसमितिका सम्पूर्ण संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू, सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हेलो
हाम्रो यस व्यवसायको दुःख पीर मर्कालाई चाहिँ मध्यनजर गरेर कामहरू अगाडि बढाइदिनु हुनेछ र व्यवसायहरूको गुनासाहरू कम सुन्न पाइनेछ पछिका दिनहरूमा भन्ने आशा व्यक्त गर्दछु।
सही हो।
फेरि पनि हाम्रो यस कार्यक्रमलाई सभ्य बनाइदिन विभिन्न उपसमितिहरूबाट उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
जो उपसमितिबाट आउनुभएको संयोजकज्यूहरूले केन्द्रीय नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई यहीँबाटै बधाई तथा शुभकामना दिन चाहनुहुन्छ भने हजुरहरूलाई म समय
लेखित हाम्रो सर म्यामहरूलाई सधैँभरि सधैँभरि शुभकामना र साथ पनि हामीसँगै छ। सबै सर म्यामहरू सबैजनालाई मेरो नमस्कार। अब योभन्दा अघिल्ला दिनहरूमा गर्दै गर्छु भनेर भन्दा भन्दै समयले परिस्थितिले गर्न नभ्याएको कुराहरू अब आउने केन्द्रीय कमिटी साथीभाइहरू सबै हामीहरू सबै हातमा हात मिलाएर सबैजनाले यो काम अगाडि बढाइन्छ भन्ने म सरहरूलाई सर म्यामहरूलाई सबैलाई यहीँबाट शुभकामना धन्यवाद दिन चाहन्छु।
किर्तिपुरबाट प्रतिनिधि परिचयसहित शुभकामना व्यक्त गरिदिनु होला।
नमस्कार सबैजनालाई। नमस्कार, म किर्तिपुर उपसमितिको सदस्य उमेश विशाल, कि ओमप्रकाश विशाल। नवनिर्वाचित हाम्रो यो नेपाल होस्टेल एसोसिएसन जिल्ला काठमाडौँ जिल्ला कार्य समितिको सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको सफल शुभकामना। हामी व्यवसायीको सधैँभरि अभिभावक बनेर हामीसँग एउटै परिवार भएर अभिभावकत्व भूमिका निर्वाह गरिदिनु होला। सँगै हजुरहरूको सफल कार्यकालसहित सधैँ समन्वयकारी भूमिका समन्वय गरेर व्यवसायलाई पनि साथमा लिएर चाहिँ अगाडि बढ्नु होला। यही छ शुभकामना।
बानेश्वरबाट पनि हुनुहुन्छ गङ्गा म्याम,
छैन छैन, भर्खर सुरु गर्न हो। नमस्कार सबैजनालाई। र
परिचय सहित दिँदा राम्रो होला।
आफ्नो परिचय उपसमिति सहित।
होस्टलको नाम, ठाउँ ठेगाना।
म चाहिँ सीमा मगर बानेश्वर उपसमितिको सल्लाहकार र नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समिति नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका र नवनिर्वाचित हुनुभएका हाम्रा अग्रज नै भन्नुपर्छ होला हरूलाई अब यो कार्यकाल सफल होस्, राम्रो होस् र सबै व्यवसायीहरूलाई एउटै नजरले हेरेर सबैको पिर मार्का बुझिदिनु होला र कसैले नजानेर भुलचुक गरेको भए पनि उहाँलाई सुधार्नपट्टि लैजाउँ, उहाँहरूलाई दुःख दिने अथवा कुनै कुराले तनाव दिने नगरौँ।
राम्रो राम्रो भन्नु।
अब अहिलेको परिस्थिति पनि अलिकति गाह्रै छ, सबैले व्यवसाय गरेर दुई पैसा कमाउने होइन, राम्रोसँगले आफूले पनि आय आर्जन गर्नलाई गरेको हो। अब सक्दो सहयोग सबैलाई गरौँ। आफ्नो छर छिमेकीमा भएका होस्टेलका साथीहरूलाई कसैले नजानिकन गर्नुभएका छ भने पनि उहाँहरूलाई सुझाव सल्लाह दिउँ। केही परेको खण्डमा सबैले हातमाने गरेर तुरुन्त त्यो परेको समस्यालाई समाधान गरौँ भन्दै म फेरि पनि नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई दिँदै मेरो विषयलाई अन्त्य गर्छु।
बुद्धनगरबाट पनि सहसंयोजक हुनुहुन्छ।
नमस्ते, म मुना ढकाल, बुद्धनगर उपसमितिमा सहसंयोजक। यस आज नेपाल होटल एसोसिएसन काठमाडौँ तथा जिल्ला कार्य समिति नवनिर्वाचित केन्द्रीय कार्य समितिहरूलाई बधाई तथा हार्दिक शुभकामना। हजुरहरूले गर्नुभएको काम एकदमै राम्रो छ। हामीले आशा गरेका छौँ हजुरहरूले राम्रो गर्नुहुन्छ भन्ने कुरा।
हामीले भोट चुनावमा हुँदाखेरि मात्रै नै हामीले व्यवसायलाई नजोडिकन ऐपछि गएर पनि के छ हजुरको समस्या, हामीले गर्नुपर्ने के छ भनेर यसो हजुरहरूले यसो बुझिदिनु होला। त्यस्तो कुरा सुन्नमा आइरहेको छ। चुनावको बेला मात्रै हामीलाई घर दैलो गर्नुहुन्छ, ऐपछि हामीसँग के छ भन्ने कुरा उहाँहरू के जानकारी छैन भन्ने कुरा सुन्नुमा आएको छ। त्यही भएर अझै राम्रो काम गर्दै जानु, यही शुभकामना है।
त्यसपछि म प्रोफेसर चिन्ती प्रसाद
र यसै गरी हामीसँग केन्द्रीय महासचिवज्यू आइपुग्नु भएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै सीताराम। अब यहाँ हुनुभएको हजुरहरू सम्पूर्ण व्यवसायीज्यूहरूबाट पनि म पनि केन्द्रीय कार्य समितिलाई कुनै मेरो जिज्ञासा, गुनासो अथवा मेरो दुई शब्द बधाई शुभकामना दिन्छु भनेर कसैलाई चाहना छ भने आफ्नो ठाउँबाट उठेर राख्न सक्नुहुन्छ।
नमस्ते, म गीता बराल होइन, किर्तिपुर उपसमितिको होइन, सही भनिरहेको छु कि के हो, उपसमितिको चाहिँ सदस्य होइन। अनि अब जस्तो उपसमितिमा चाहिँ हामी बिल्कुलै नयाँ छौँ कि किर्तिपुर चाहिँ भर्खरै गठन भएको होइन, हामी त एकदम जिरो लेभलमा छौँ।
अनुहार देखाइदिनु पर्ने यता नदेख्ने भयो कि।
अब जिरो लेभल भएपछि हामी कसरी जाने, के कार्य समितिको पनि सबैजना भेला हुनुभएको छ, हामीलाई चाहिँ डाइरेक्सन मिलोस् कि हामी कसरी जाउँ भनेर होइन। उपसमितिहरूले पहिलाका उपसमितिहरू जति गठन हुनुभएको छ नि, उहाँहरूले के के गर्नुभयो, के के प्रोग्रेस भयो यो यहाँ आबद्ध भइसकेपछि, र हामीलाई पनि त्यहाँबाट चाहिँ हामीले केही सिकौँ भन्ने त्यो कुराकानी पनि यहाँ सेयर गर्नु पाए अझ बेस्ट हुन्थ्यो कि, त्यही भन्न चाहन्छु। अब त्यति।
यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि जिल्लाबाट हामी सम्पूर्ण जिल्ला काठमाडौँ जिल्लाको प्रतिनिधित्व गर्दै हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, वरिष्ठ सल्लाहकार शिव पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म यहीँबाट बोल्ने नेपाल होटल एसोसिएसन काठमाडौँ जिल्ला कार्य
शिव सर।
शिव पोखरेल हजुर।
समिति नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित आलयका प्रमुख अतिथि, आलयको प्रमुख नगरनिर्वाचित
यो अफिसमा यस्तै हुन्छ कि हलमा भए
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू,
त्यहीँ बस्छ साथीभाइहरू अब म नि जान्न
मैले त त्यस्तो भन्नै आउँदैन।
केन्द्रीय सदस्य
जान्दिनँ, त्यति भने भइसक्यो।
मलाई त भन्नै आउँदैन।
सुनिता राईज्यू, निकट तामाङ सदस्य अरुण बरालज्यू, वरिष्ठ सदस्य मनोज ललितपुर जिल्लाबाट सदस्य म्याम सम्पूर्ण र मेरा उपस्थित यहाँ सम्पूर्ण ब्याचमा उपस्थित सम्पूर्ण हाम्रा उपसमितिबाट र जिल्लाबाट सम्पूर्ण साथीहरूलाई मेरो शुभकामना।
त्यस्तो दुई चारजना मान्छेसँग केटीकेटीसँग यस्तो हुन्छ, स्टुडेन्टसँग बोलेको कहाँ भयो जानिँदैन, आफ्नो साथीहरू थाहा छ।
खासै मलाई बोल्न आउँदैन,
झन् मलाई त केही नै आउँदैन, फटाफट बोल्ने।
म मेरो एउटा अनुभव मैले के सुनाउँछु भने सम्पूर्णलाई, मैले 10 वर्ष भयो, 10 वर्ष लाएर 11 वर्षमा टेकेँ मैले होस्टेल गरेको।
नमस्कार नमस्कार, बसौँ।
र सुरुमा हामीले अघि म्यामले भन्नुभयो अनुभवहरू सुनाइदिनुहोस्, त्यो कुराहरू कसरी उपसमिति अगाडि बढ्न दिने भन्ने कुराहरू
प्र्याक्टिकल हुनु पऱ्यो क्या कुरा भनेको है।
र सुरुमा नै हामीबाट नै उपसमिति गठन भएको हो जहाँ त्यसको पहिलो संयोजक थापा म पनि थिएँ, मेरो त्यसमा सदस्य सर पनि हुनुहुन्थ्यो होइन। त्यसमा हामीले के गर्नुपर्छ भने उपसमितिले मेन कुरा भनेको सबभन्दा त्यहाँ कुन दर्ता छ, कुन दर्ता छैन, कुन चाहिँ कस्तो किसिमले चलेको छ, के छ भन्ने हिसाबले तपाईँ हामी घर घरमा जहाँ जहाँ होस्टेल छन् त्यहीँ जानुहोस्, त्यहीँ गएर आफ्नो उहाँहरूको विवरण लिनुहोस्। त्यो विवरण लिइसकेपछि सबै कुराहरू तपाईँलाई थाहा हुन्छ। त्यो कुराहरू ल्याएर जिल्लामा हजुरहरूले भन्नुहोस्, अनि यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो समस्या भनेर हामीले चाहिँ बोल्न पनि सिकिन्छ, केही छैन।
यता आउँछ म्याम, यता म्याम।
हो।
त्यसले गर्दाखेरि उपसमितिको कार्य भनेको त्यहाँबाट सुरु गरौँ र त्योभन्दा पहिला हामी जिल्लाले के निर्देशन दिन्छ त्यो अनुसार चाहिँ हामी त्यहाँ अगाडि बढ्नुपर्छ।
नअत्ताइदिनु न, बिचरा भर्खरै आउनु भएको, बोल्नु।
र अरू कुराहरू अब सबै कुराहरू मभन्दा पछिका प्रवक्ताहरूले भन्नु होला। यो भन्दै सम्पूर्ण मैले छुट्याएको भए माफ गर्नु होला। हाम्रो के अरे सचिवले जसरी भन्नुहुन्छ मैले पनि त्यसरी, उहाँलाई पनि त्यसरी नै भन्नुहुन्छ, म पनि त्यसरी नै भन्दैछु। त्यसको लागि सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद काठमाडौँ जिल्ला सल्लाहकार विनोद पोखरेलज्यू। अब यसै गरी हामीसँग ललितपुर जिल्ला अध्यक्ष श्री विकास श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यहीँबाट।
नमस्कार। यतैबाट मेरो चाहिँ भोइस अलिक सानो छ, माइक पनि छैन, अलिक शान्तै भएर अब विशेष कुरा त म के भनौँ है।
त्यतैबाट।
यस आजको यस हलमा उपस्थित भएका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट ललितपुर जिल्ला अध्यक्ष विद्या श्रेष्ठ, परिचय दिइहाल्नु भएको छ, छुटिहाल्यो, विद्या श्रेष्ठ र म लगायत केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक नमन अभिवादन। आजको यस काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रममा निमन्त्रणा दिनुभएकोमा काठमाडौँ जिल्ला कार्य समितिलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यहाँ बोल्ने मौका दिनुभएकोमा यसको लागि। त्यस्तो विशेष कुराहरू र दिनै पर्ने कुराहरू चाहिँ खासै छैन। केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, काठमाडौँ जिल्लाका सम्पूर्ण सबैजना हामी पदाधिकारीज्यूहरू हुनुहुन्छ होइन। खासै एकदम अर्थ लाग्ने र एकदमै विशेष भन्ने कुरा त मैले पनि केही सोचेर आएको छैन, तर शुभकामना र बधाईको कुरा गर्नुभएको हुनुहुन्छ। नयाँ कार्य समिति भने पनि पुरानै हाम्रो सरलाई खास पदका एक दुई चारजना कम थपिनु भएको छ होइन, नयाँ नै सबैजना हुनुभएको साथीहरू हुनुहुन्छ। पक्कै पनि राम्रो काम गर्नुहुन्छ। हामी काठमाडौँ जिल्लाका उपसमिति लगायत हाम्रो जिल्लालाई पनि सम्हालेर अगाडि हिँड्नुहुन्छ, मार्गनिर्देश गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। सही मार्गनिर्देश गर्नुहुन्छ र त्यही बाटोमा लगेर हामी अगाडि बढ्छौँ र व्यवसायीको हकको लागि केही गर्न सक्यौँ भने पनि हामीलाई पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास पनि छ। र यही कार्यक्रममा चाहिँ म एउटा के अवगत गर्न चाहन्छु भने यहाँहरूले अलिकति भर्खरै काठमाडौँ मकवानपुर जिल्लाको पनि कुरा भएको थियो। उहाँहरूले हामी नेपाल होटल एसोसिएसनसँग जोडेर अगाडि बढ्छौँ भन्ने कुरा जाहेर गर्नुभएको थियो।
बेटी निकालेर ठुलो मोबाइल चलाउनु
म यही कार्यक्रमबाट यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
ल्याउनु थियो।
उहाँहरूले चाहिँ अहिले तत्कालै मकवानपुर जिल्ला एसोसिएसन होटल एसोसिएसन
जाने सिके लाग्छ।
ब्याट्री।
भनेर अगाडि बढ्न खोज्नु भएको रहेछ। त्यही कुरालाई राखेर किन मकवानपुर जिल्लामा चाहिँ नेपाल होटल धेरै अगाडि बढौँ भन्ने कुरा पनि राखेर अहिले साथीले अवगत गराउन साथीहरू 25-25भन्दा माथि होटलहरू मकवानपुर जिल्लामा पनि रहेछ।
यो
म आज यही कार्यक्रमबाट यहाँहरू केन्द्रीय कार्य समितिलाई जानकारी गराउँछु, छिटोभन्दा छिटो हामी जिल्ला विस्तार गरेकोमा मकवानपुर जिल्लालाई पनि हामीसँग जोडौँ भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु। एकदम खुसीको कुरा, अब योभन्दा अगाडि कार्यक्रममा किर्तिपुरबाट हामी भेट्न देख्न पाइरहेको थिएनौँ, यो पनि मलाई एकदम खुसी लाग्थ्यो। मैले सरलाई भन्थेँ किर्तिपुरमा पनि छिटोभन्दा छिटो जानुपर्छ है, मलाई दुई चारवटा कल आइरहेको छ भन्थ्यो। आज यो कार्यक्रममा देख्न पाएँ, यहाँहरूलाई पनि एकदम आभार दिन चाहन्छु म, एकदम यहाँहरूलाई पनि यसैबाट यही कार्यक्रमबाट म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू आउनु भएको छ, जोडिनु भएको छ, एकदम खुसीको कुरा हो। हामी पनि ललितपुर जिल्ला हो, जिल्ला भए पनि एउटा सँगसँगै काठमाडौँ जिल्लाको सरह नै सँगसँगै हिँडिरहेका छौँ। यसको लागि एकदम खुसी लाग्छ। हातेमालो गरेर हिँड्न पाइरहेको छु। केन्द्र काठमाडौँसँग हरेक कुरामा हामी प्यारल भएर समानान्तर रूपमा हामी अगाडि बढिरहेको छौँ। हरेक कार्यक्रमहरू सँगसँगै एकदम खुसी लाग्छ। सानो कार्यक्रम हुँदा पनि ललितपुर जिल्ला र ललितपुरमा हुँदै गर्दा काठमाडौँ जिल्ला जाँदाखेरि असाध्यै खुसी लाग्छ। यो फेरि पनि यो कार्यक्रममा आउनु पाउँदा मलाई खुसी लागेको छ र नवनिर्वाचित केन्द्रीय सुनिता म्याम लगायत सम्पूर्ण टिमहरूलाई म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ललितपुर जिल्ला अध्यक्षज्यू, साथै एकदम खुसीको कुरा पनि सुनाउनु भयो, धेरै धेरै धन्यवाद। साथै भर्खरै पाल्नुभएका उपसमितिका पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब थापा गाउँ र सामाखुसीको पदाधिकारीहरू भर्खरै जोडिनु भएको हुनाले हजुरहरूले केन्द्रीय कार्य समितिलाई शुभकामना दिन चाहनुहुन्छ भने आफ्नो ठाउँबाट उठेर आफ्नो परिचयसहित सानो शुभकामना दिनुहोला। आफ्नै ठाउँबाट दिने।
नमस्कार, म देव गौतम, थापागाउँ उपसमितिको उपसंयोजक सहसंयोजक।
यहीँ नजिकै।
हामीले एकचोटि पहिला पनि अलिकता अनफर्मल कार्यक्रम राखेका थियौँ बधाईको लागि।
राम्रोसँग गर्न पाएन। अरू उपसमिति जस्तो हामीले भव्य रूपमा पनि गर्न सकिरहेको छैनौँ विविध कारणहरूले। अब केन्द्रीय जिल्ला कमिटीले पनि नगर भन्ने कुरा सल्लाह आएको छ, त्यही कारण गर्न सकेनौँ। आज यहीँनिर हामी सम्पूर्ण समितिहरूलाई, पदाधिकारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छौँ र हाम्रो साथ र सहयोग सधैँ रहिरहनेछ। हामीहरूलाई पनि साथ र सहयोग दिइरहनु होला, आशीर्वाद दिइरहनु होला। केही पर्दाखेरि सहयोग मागिहाल्नेछौँ, त्यति बेला नहिचकिचाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु।
अवश्य पनि धेरै धेरै धन्यवाद सर। है अब यसै गरी सामाकोशी उपसमितिबाट पनि प्रतिनिधि आइपुग्नु भएको छ सदस्य।
आए पनि बोल्ने हो।
बधाई शुभकामना।
होस्टेलको नाम परिचय।
The hostel award. हजुर
पुरानो।
हजुर
कहाँनिर?
मेरो सामाकोशी चोकनगरी हो, पश्चिम धारा। हजुर, सबैलाई शुभकामना है। आशीर्वाद सधैँ दिइराख्नु होला। हामी पनि यसै गरी साथ सपोर्ट दिन्छौँ। त्यति नै सर।
कम बोल्नुभयो तर उहाँ एकदम ऊ हुनुहुन्छ नि, सामाकोशी उपसमितिको हरेक मिटिङमा मन नछुटेको हुनाले त्यहाँको मिटिङमा जहिले पनि मैले जिल्लामा उठाएको भन्दा पनि परिपक्व हिसाबले माइनत उठाउने मान्छे हो है उहाँ।
राम्रो बोल्नु।
त्यही भएर म गर्व गर्छु कि अहिले उपसमितिबाट हामीले जुन हिसाबले साथीहरूलाई ल्याएछौँ नि, उहाँहरू चाहिँ एकदमै लामो रेसको घोडा हुनुहुन्छ क्या।
हामी त नयाँ नयाँ नै बोल्छौँ।
त्यो कसैले आइज त यो पदमा बस, त बसिस् भने चाहिँ मलाई सहज हुन्छ भन्ने हिसाबले आउनु भएको साथीहरू म एकदमै कम देख्छु। धेरै साथीहरू चाहिँ आफूमा क्षमता भएर म आफ्नो व्यक्तित्व विकास गर्छु, म केही गरेर देखाउँछु, म नेपाल होस्टेल एसोसिएसन भन्ने संस्थामा एउटा भए पनि इँटा थप्छु भन्ने आँट लिएर क्षमता लिएर आउनु भएको छ। त्यही भएर यो संस्थामा भोलिका दिनहरूमा पक्कै पनि तपाईँहरूले यो संस्थालाई अझै धेरै माथि लिएर जानुहुनेछ। उपसमितिको साथीहरूको लागि एकपटक जोरदार ताली है।
दास शाह तिनकुने कोटेश्वर उपसमितिको संयोजक, हाम्रो समितिको तर्फबाट पनि नवनिर्वाचित कमिटीलाई शुभकामना र बधाई छ। बेस्ट विसेस, राम्रो गर्नुहोस्, सबैजना मिलेर राम्रो गरौँ, होस्टेल व्यवसायलाई राम्रो बनाऊँ, त्यसको लागि शुभकामना।
सबैजनालाई कतिजनाले चिन्नु भएको थियो होला, कतिजनाले चिन्नु, धेरैजनाले चिन्नुहुन्छ, किनकि म चिनिने खालको पनि छु, सकिरहेछ मलाई चिन्न। सो म चाहिँ तिनकुने कोटेश्वर उपसमितिको सल्लाहकार साथै कोटेश्वर सुमेरु पर्यटन संस्थाको सञ्चालिका र अस्ति हामीले सानो एउटा कार्यक्रम पनि राखेको थियौँ र फेरि पनि आज बधाई दिने कार्यक्रमको यसमा हामी फेरि
हाँसेको मलाई राम्रोसँग सुन्नु।
होस्टेल चलाउने धेरै जस्तो लेडिजै होला।
सहभागिता जनाउन पाएको छु हजुरहरूले। र जति पनि हाम्रो केन्द्रबाट निर्वाचित हुनुभएको छ, केन्द्र हाम्रो अध्यक्ष सुनिता म्याम लगायत सम्पूर्ण
म्याक्सिमम् लेडिज देख्नुहुन्छ है।
मेरोमा पठाउनु पर्छ।
केन्द्रका टिमहरूलाई नै मेरो र हाम्रो टिमको तर्फबाट मेरो धेरै धेरै तिमीहरूको बधाई अनि शुभकामना। आउने दिनमा एकदम राम्ररी अगाडि बढाउँ भन्ने मेरो पनि एकदम व्यवसायहरू राम्रो हुनेछ। हजुरले सबैले भने जस्तै हाम्रो यो संस्थालाई केही अगाडि हामीले माथि लग्यौँ भन्ने उद्देश्य हुन त हामी आफ्नो तरिकाले सबैजना आफ्नो ठाउँमा बिजी नै छौँ, नहुने होइन, र पनि केही थोरै समय चाहिँ हामीले पनि यो व्यवसायमा भएको नाताले गर्दाखेरि यो व्यवसायको लागि पनि हक हितको लागि केही गरौँ भन्ने हामी सबैको एउटै खालको विचार भयो भने सायद हामी धेरै अगाडि पनि बढ्छौँ र यो व्यवसायलाई हामीले एकदम राम्ररी एउटा व्यवस्थित ढङ्गले पनि सबैले चलाउँछौँ होला।
हेलो, यति बिच यति पछाडि
यदि सिकेको छैनौँ भने यसरी नै हामीले जोडिँदै एकअर्काको कुरा बुझ्दै भने सिकेर पनि अझ हामीले यो आफ्नो व्यवसायलाई अगाडि बढाउँ भन्दै मेरो शब्द चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, फेरि पनि सबैलाई नमस्कार।
सुमेरु होस्टेलबाट।
धेरै धेरै धन्यवाद म्याम। अब आफ्नो परिचयसहित आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि केन्द्रीय सदस्य श्री रन्जु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छिटो मिठो।
धन्यवाद, धन्यवाद म्याम। कार्यक्रमको सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथि सम्पूर्ण
म चाहिँ भन्नुपर्ने कुरा मात्रै टुपुक्क भन्ने।
सदस्यहरू त अरू कोही नै आउनु भएको छ।
नम्बर के अरे आठै उपसमितिको पदाधिकारीहरू, यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूलाई मेरो तर्फबाट नमस्कार। र विशेष धेरै भन्नु केही छैन। हजुरहरूले यो जुन अहिलेको समयमा यो तडक भडकलाई मध्यनजर गर्दै एउटा सामान्य कार्यक्रम आयोजना गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट म एकदम यो कार्यक्रमलाई एकदम धेरै नै विशेषलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। यो आफ्नै ठाउँमा आफ्नै गरी यसरी कार्यक्रम गरिदिनु भयो र यो अहिले हाम्रो व्यवसायमा आइरहेको एकदम अस्वस्थ प्रतिस्पर्धा छ होस्टेल व्यवसायीहरू बिच होइन, फीदेखि लिएर घर भाडा विभिन्न कुरा उठेकोमा चाहिँ अब हामी सबै टिम मिलेर, म त सानो यसो अब हजुरहरूले अराएको काम गर्ने मान्छे हो, त्यसमा मेरो साथ सधैँ रहनेछ। यो अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ हटाएर व्यवसायीहरूको हक हितमा सधैँ लागेर काम गर्नुपर्छ भन्ने मेरो मेन एजेन्डा र उद्देश्य नै त्यही हो। धन्यवाद।
हामीसँग थापा गाउँ संयोजक खेल्नु प्रसाद खरेलज्यू आइपुग्नु भएको छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। साथै आफ्नो सामान्य परिचयसहित शुभकामना दिन चाहनुहुन्छ भने छोटो मिठो शुभकामना दिनु त्यहीँबाट दिँदा।
यहीँदेखि दिँदा हुन्छ कि त्यहीँ ल, सम्पूर्णलाई नमस्कार। म थापागाउँ उपसमितिको संयोजक सोना खरेल, लिपिबी बोइज होस्टल। अलिकति ढिलो आएँ, त्यसको लागि माफी चाहन्छु सुरुमै। र नयाँ अहिले चयन भएको यो केन्द्रीय समितिलाई धेरै धेरै बधाई तथा शुभकामना। आउँदो दिनहरूमा अब भारहरू थपिएको छ काममा, यहाँहरूले त्यसलाई मनन चिन्तन गरेर अघि बढाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैलाई फेरि पनि एकचोटि शुभकामना, धन्यवाद।
म अब आफ्नो सामान्य परिचय सहित आफ्नो सामान्य भनाइ राखिदिनु हुनको लागि केन्द्रीय सदस्य श्री सोभिता पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, म Sobita Pandit, Moms care girls hostel, मेरो नयाँ बजार सोह्रखुट्टेमा छ, तर भन्दा हामीलाई सामाकोसी भनिन्छ।
देखिन होला म त होस्।
हामी सामाकोसी एरियाकै हो। जस्तै अघि नै म्यामले पनि भन्नुभएको थियो, हामी पनि उपसमिति व्यवसायी हुँदै उपसमिति प्लस यहाँसम्म आइसकेको हो। कसैले पनि नडराउनु होला। नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई राखेको यो बधाई तथा शुभकामना कार्यक्रमका सभापति महोदय, हाम्रो अध्यक्ष महोदय, यस कार्यक्रमको भन्न के भन्छ, अब त निवर्तमान भन्न पर्यो, निवर्तमान अध्यक्ष, हाम्रो ललितपुर जिल्लाको जिल्ला
सपना म्याम सिकाइदिनु न के हो रमाइलो भन्नुभयो।
अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू लगायत जिल्ला कार्य समितिको सबै साथीहरू,
व्यक्तिको बोल्न आउनु पनि ठुलो कुरो हो।
खास भन्नुपर्दा किर्तिपुरलाई उहाँहरू उपसमिति भनेको के हो, के गर्नुपर्छ, कसरी जाने होला भनेर दोधार हुनुभएको छ।
सही हो।
हामी पनि उपसमिति भनेको एउटा व्यवसायी हो। यो केन्द्र भनेको हामी व्यवसायीहरूको छाता सङ्गठन हो भने हाम्रो ठाउँ भनेको त्यही ठाउँको छाता सङ्गठन हो। हामी त्यहाँको जस्तै केन्द्रको अध्यक्ष हो, हामी उपसमितिको पनि त्यस्तै अध्यक्ष हो। जस्तै केन्द्रले नीति नियम बनाउने काम गर्छ भने हामीले एरियाको होस्टललाई नीति नियम र एउटा नियममा बाँध्ने काम गर्छौँ। हामी पनि त्यहाँको एकदम भाइटल पोस्टको मान्छे भनेर सोच्नुपर्ने हुन्छ र आफ्नो एरियाको व्यवसायीहरूले के गरिरहनु भएको छ, फर्महरू फिल गर्नु भएको छैन कि, होस्टलको फीहरू कसरी लिइरहनु भएको छ कि, होस्टलमा एडमिसन गर्दाखेरिमा एडमिसन चार्ज लिनु भएको छैन कि, त्यस्ता कुराहरू बुझेर पनि आफ्नो नजिकका होस्टलहरू ओहो यो खोल्न आयो, अब मेरो स्टुडेन्ट त्यहाँ जान्छ कि भनेर उसँग अपरिचित हुने होइन कि उसँग कसरी हुन्छ परिचित भएर यसरी होस्टल चलाउने हो। तपाईँ विधिवत रूपमा जानु भएको छैन। होस्टल भनेको एउटा संस्था छ, त्यसमा हामी उपसमिति छौँ, उपसमितिबाट जिल्ला हुन्छ, जिल्लाबाट केन्द्र हुन्छ, हामीसँग आबद्ध हुनुहोस् र तपाईँको नजिक आएको हाम्रो एरियामा खोज्न आएको स्टुडेन्टहरूलाई मलाई दिनुहोला, हजुरको लोकेसनमा आएकोलाई म दिन्छु भन्दै गयौँ भने हाम्रो भाइचारिक व्यवहारहरू बिस्तारै हुँदै जान्छ होइन। त्यसले नै उहाँ हाम्रो नेगेटिभ भएर व्यवसाय सञ्चालन गर्नुभएको छ भने नि पोजिटिभ हुन आउनुहुन्छ। एउटा त हामीले निभाउने व्यवहार नै हो होइन। त्यसपछि अनि कति होस्टलहरू चाहिँ व्यवस्थित रूपमा चल्नु भएको छैन भने एउटा होस्टल अव्यवस्थित हुने बित्तिकै दोष हामी त्यो एरियाको सबैजनालाई आउँछ। उहाँहरूलाई तपाईँहरू नियममा जानुहोला, वडामा दर्ता गर्नुहोला, एसोसिएसनमा दर्ता हुनुहोला। भोलि भइपरि आउने समस्याको लागि हामीलाई छाता सङ्गठन चाहिन्छ। त्यो भएर यसको त छाता सङ्गठन पनि रहेछ नि भनेर व्यापक रूपमा यो कुरा हामीले भन्दै गयौँ भने हामीलाई व्यवसाय गर्न गाह्रो पनि छैन। साथीहरूले हामीलाई उहाँको एरिया टाढा पर्नेलाई हामीलाई दिनुहुन्छ, हाम्रो टाढा पर्नेले हामीलाई उहाँहरूलाई दिन्छौँ। गर्दै जाँदा मित्रता पनि बढ्दै जान्छ। कति पनि नडराउनु होला। उपसमिति हाम्रो व्यवसायी नहुने बित्तिकै हाम्रो जिल्ला केन्द्र केही पनि चल्दैन। सबैभन्दा हाम्रो सबैभन्दा मेन मुटु भनेकै हाम्रो व्यवसायी हो। त्यही भएर तपाईँहरू नडराइकन व्यवसायमा अगाडि आउनुहोला र हामी पनि अब केन्द्रमा आइसकेका छौँ, व्यवसायीको हक हितमा खोल्छौँ नै भनेर आएका छौँ। हजुरहरूको निर्देशन अनुसार, जिल्लाको सल्लाह अनुसार हामी केन्द्रको कार्य समितिहरू पनि चल्नुपर्ने हुन्छ। हाम्रा पनि धेरै विधि विधानहरू हुन्छ, त्यसलाई कटेर हामी पनि चल्न पाउँदैनौँ होइन। अब कति साथीहरूले गुनासो गर्नुहुन्छ, मेरो नजिकै ल्याएर होस्टेल खोल्यो, त्यो दूरी कति छ त भन्ने कुरा हामी केन्द्रलाई पनि अहिलेसम्म अनभिज्ञ नै छौँ। दूरी कति राख्ने त भन्दा त्यहाँ गएर हामीले के बोल्ने त भन्ने कुरा चाहिँ छलफलमै जानुपर्ने हुन्छ।
यो समय पनि अनि ल म हजुरलाई
त्यो भएर साथीहरू सबैजनालाई सहज गर्नको लागि हामीले चाहिँ एउटा राम्रो मित्रताको भावना कायम गऱ्यौँ भने सहज हुन्छ। जस्तै घर खोज्दै आउँदा पक्कै पनि हामीलाई थाहा हुन्छ कि मेरो नजिकै होस्टेल गर्दै हुनुहुन्छ भन्दा नजिक भयो भने चल्दैन, अनि गाह्रो हुन्छ, अलिक पर जाने हो कि भन्यो भने पनि सहजता चाहिँ पक्कै पनि हुन्छ होला जस्तो लाग्छ मलाई। मलाई जहाँसम्म लाग्छ हामी केन्द्रीय कार्य समितिलाई चलाउने भनेकै हाम्रो व्यवसायी साथीहरूले हो। व्यवसायीहरूको हामीलाई जहिले पनि साथ सपोर्ट चाहिन्छ भन्दै व्यवसायीको निरन्तर साथ सपोर्टको अपेक्षा गर्दै हजुरहरूको हक हितमा नै हामी नीति बनाउनेछौँ, काम गर्नेछौँ। जहिले जहाँ बोलाउनुहुन्छ हामी उपस्थित भएर सबैको समस्या सल्भ गर्ने नै छौँ भन्ने अपेक्षाका साथ म चाहिँ यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
मलाई एउटा कुरा याद आयो, एकै मिनट भनिहाल्छु है, समय लियो भनेर माइन्ड नगर्नु होला। अब यस्तो हो अरे कि मलाई पनि एउटा ट्रेनिङमा भनेको, तपाईँ आफ्नो छिमेकमा कोही मान्छेसँग तपाईँको राम्रो सम्बन्ध छैन, पछि कोही तपाईँलाई हेरेर मुन्टो बटारेर हिँड्छ भने पनि उसलाई तपाईँले देख्नुभयो भने I contact गरेर तपाईँ फिस्सा हाँसिदिनु भयो, के छ आरामै हुनुहुन्छ अथवा गुड मर्निङ गुड इभिनिङ भनिदिनु भयो भने ऊ बाध्य भएर चाहिँ तपाईँसँग चाहिँ आकर्षित हुन्छ अरे कि ओहो म यसरी मुन्टो बटार्दा पनि ऊ त मसँग यस्तो गर्न आयो है भनेर तपाईँसँग ऊ पनि राम्रो सम्बन्ध बनाउनलाई बाध्य हुन्छ अरे।
बोल्नु
त्यही भएर आफ्नो छिमेकका होस्टेलहरूको मान्छेहरू सुरुमा त अब हामी कुनै नयाँ ठाउँमा गइरहेका छौँ भने पनि म नि पहिला सुरु बागबजार जाँदा त्यहाँको साथीहरू मसँग मुन्टो नै बटार्नुहुन्थ्यो होइन, अहिले म त्यहाँ सबैको प्यारो छु। अब त्यो सुरुमा त जसले पनि ओहो यहाँ आयो त भन्ने हुन्छ नि त, अब बिस्तारै आफ्नो व्यवहारले नै सबै गर्दो रहेछ।
सरले मलाई सोध्नुहुन्छ जोइन गर्छ।
सपनाको कुरा काटेँ मैले। एउटाले मात्रै मुन्टो ठाडो गरेर हुन्न नि त, त्यो एरिया नै मुन्टो बाङ्गो गर्ने आउनुभयो भने त एउटाले मात्रै मुन्टो ठाडो गरेर हुँदैन है।
सरले मुन्टु
यो
आफूले पनि
बटार्नुहुन्छ मलाई देखेर।
चाहिँ मैले भोगेको कुरा है।
मोहन सर मलाई मुन्टु बटार्नुहुन्छ,
तपाईँ
अरुण सर होइन त, एउटाले मात्रै सिधा गरे हुन्न नि त, त्यो
मसँग मुन्टु बटार्नुहुन्छ।
हजुरको कुरा पनि
एरियाले नै मुन्टो बाङ्गो गर्छ,
तपाईँ हाम्रो आफ्नो
मैले
त्यो एउटाको मात्रै सिधा गरे
एरियाको हुनुहुन्छ,
एउटा कविता मात्रै सुनाएँ
हुन्न है।
हाम्रो एरियामै हो नि त किर्तिपुर
उहाँ हाम्रो अक्षय कुमार शाही सर होइन।
बोइज भयो है। मुन्टु बटार्नु पर्ने त हामी त यहाँ त मिलेर बस्दैछौँ।
यसै गरी हाम्रो केन्द्रीय सदस्य अक्षय कुमार शाहीज्यू आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हामी त जुनियर
त्यही त
म यहाँ क्यामेरा आएर समाप्त गरिहाल्छु होइन, अनि उहाँलाई आफ्नो सानो मन्तव्य पनि राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
कार्यक्रम धेरै लामो भयो,
धेरै लामो हो।
छुट्याउनु पर्ने
नमस्ते सबैलाई। मेरो नाम चाहिँ
है।
मेरो आँखा त कस्तो कमजोर भएछ अहिले त्यो लेख्ने बेला पनि डर लागिरहेको धिमधिम
अक्षय कुमार शाही। म ललितपुर माउन्टेन बोइज होस्टेल, जावलाखेलमा माउन्टेन बोइज होस्टेलको होस्टेल छ।
माउन्टेन
ललितपुरबाट मैले यो जिल्ला कार्य समिति, केन्द्रीय कार्य समितिमा चाहिँ सदस्य रूपमा आइपुगेको छु। मेरो भनाइ त खासै केही छैन। अब वर्तमान कार्य समितिले गर्न नसकेका कामहरू अब हामी यो नयाँ कार्य समितिले गर्नेछ र एउटा संस्थालाई बलियो पार्नेछ, एउटा आर्थिक हिसाबले, साङ्गठिक हिसाबले बलियो पार्नेछ। र यति भन्दै म दुई शब्द बिदा हुन्छु।
धन्यवाद सर। अब यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि केन्द्रीय कोषाध्यक्ष श्री बिना कम्युनिटीलाई हार्दिक अनुरोध गर्दछु। मलाई गाली नगरिकन।
धन्यवाद कार्यक्रम सञ्चालकमा। आजको यस बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू,
भएको त्यस्तो भन्नै आउने कि
नपरेको।
केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरू, जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, विभिन्न उपसमितिका संयोजक सहसंयोजक साथीहरू र उपस्थित सम्पूर्णमा म मिना धर्मगुरुको तर्फबाट स्वीकार्नुहोस्।
है, परेको चाहिँ आउँछ।
सर्वप्रथम त आजको यो समयमा पनि तडक भडक नगरेर सरल किसिमबाट मनबाटै शुभकामना दिनुहुने काठमाडौँ जिल्ला कार्य समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हो कि
अनि यसका एजेन्डाहरू लिएर अब तुरुन्तै हाम्रो कार्य समितिले काम गर्नेछ भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र कुनै पनि संस्था बलियो हुनको लागि आर्थिक पक्ष एकदमै आवश्यक हुने हुनाले र थोरै कोषाध्यक्ष पनि भएको हिसाबले हामी पर्सनल रूपमा त एकदमै सम्पन्न पनि छौँ होइन, तर हाम्रो संस्था एकदमै गरिब छ। यसको लागि कसरी अगाडि बढ्न सकिन्छ, त्यसको कहीँ कतैबाट होइन, आफ्नो आफ्नो पक्षबाट कहीँ केही त्यस्तो बाटोहरू छ भने तपाईँहरू सबैजना यसमा सहकार्य गरिदिनु होला संस्थालाई मजबुत
सहकारी गरिदिनु।
आफ्नो गोजीबाट निकाल्ने हो।
बनाउनको लागि।
भन्दै पुनः फेरि पनि काठमाडौँ जिल्ला कार्य समितिलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना कुरा टुङ्ग्याउँछु। नमस्कार।
फेरि हामीले के भन्छ फाइनेन्सियली कलेक्ट गर्नुपर्छ,
धन्यवाद कोषाध्यक्षज्यू। अब यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि
यो चाहिँ केही पर्यो जस्तै हजुरहरूले
फेरि सदस्यता भन्दै गर्नुपर्छ पर्दैन।
पूर्व काठमाडौँ जिल्ला अध्यक्ष वर्तमान केन्द्रीय सचिव श्री राजु
अब 2 वर्षसम्म यसै काम गर्यो,
हजुर,
भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब काहीँ अब केही कुरा पर्यो जान
नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समिति
इन्डिभिजुअली त्यति बेला चाहिँ गर्नु पऱ्यो, नभए चाहिँ त्यो
मात्र पर्ने
नवनिर्वाचित
फेरि पऱ्यो है,
आर्थिक सङ्कलन
केन्द्रीय कार्य
पऱ्यो है।
पर्ने।
समितिलाई बधाई तथा शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू,
हाम्रो कुरा भइरहेको थियो, त्यही भएर सोधेको।
नवनिर्वाचित आजका यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू, नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, त्यसै गरी ललितपुर जिल्ला अध्यक्षज्यू, काठमाडौँ जिल्लाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र नवनिर्वाचित केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आठवटै उपसमितिका संयोजक, सहसंयोजक लगायत उपस्थित सम्पूर्ण व्यवसायीज्यूहरूमा काठमाडौँ जिल्ला पूर्व अध्यक्षको हैसियत र अहिले नवनिर्वाचित केन्द्रीय कार्य समितिको सचिवको व्यक्तिगत तर्फबाट र नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले जुन अघि नै कोषाध्यक्षज्यूले भनिसक्नु भएको छ, जुन पूर्व जुन अहिले हुनुहुन्छ निवर्तमान अध्यक्षज्यू, उहाँको नेतृत्वमा गर्न होस्टेल व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनको लागि जुन थातिरहेका कामहरू हामीले नवनिर्वाचित केन्द्रीय कार्य समितिले पक्कै पनि तपाईँहरूको शुभकामना, तपाईँहरूले लगाइदिएको खादाको एउटा गहन मूल्याङ्कन गर्दै पक्कै पनि व्यवसायहरूको त्यो हितमा हुने काम, थातिरहेका कामहरू पुरा गर्दै नयाँ कार्ययोजनाहरू जुन अघि ललितपुर जिल्ला अध्यक्षले भनिसक्नु भएको छ सङ्गठन विस्तारको कुरामा, ती कामहरूलाई पनि निरन्तरता गर्नको लागि जुन उहाँले मकवानपुर भन्नुभयो, मैले धनुषा जिल्लामा पनि कोर्डिनेसन गरिरहेको छु। पक्कै पनि हामी सङ्गठनलाई विस्तार गर्दै थातिरहेका व्यवसायहरूको हक र अधिकार सुनिश्चित गर्नको लागि हामी पक्कै पनि तपाईँहरूको बिचमा हामी त्यो कामहरू फत्ते गरेर अगाडि बढ्नेछौँ नै यहाँहरूसँग बिदा हुन्छु। यो छोटो मन्तव्य दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार।